हाम्री म नमस्ते सबैजनालाई, welcome back to Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेछ गाउँले जिन्दगीलाई। लु अहिले चाहिँ भने गाउँलेहरू एकदमै मजेदार सेड्युलमा बिजी भइरहेछ। भन्दा पनि हाम्रो साई माइली भाउजू अपरेसन भएर है, पन्दी यताउता नानीसँग त्यस्तै चल्दैछ। मेरो त्यही हो काम, गाउँले जिन्दगीको घाँस काट्नै पर्यो। आज चाहिँ वान स्टेपको यता फार्म स्टेतिर लागेको, किन भन्दाखेरि त्यहाँनिर वान स्टेपले यताउताको मेरो त्यहाँ रोपरापे कामहरू मास्लो गराइदिनु, तल्लो गरा यताउता सारिदिनु ल भनेर फोन गर्नुभएको थियो नि त, त्यही भएर चाहिँ लागेको है। त्यही त हो, यताउता साह्रै हुँदैछ रोपरापे कामहरू। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा राख्दै है फेरि लागेको। यस्तै चल्दैछ गाउँघर चाहिँ। हाम्रोपट्टि चाहिँ धान रोप्दैन, हाम्रो चाहिँ रोप्दैन, हुनु दिँदैन। यो पल्लो भेगहरूमा चाहिँ धान पनि रोपिसक्यो, प्रायः प्रायःले अब रोप्नु थालिसक्यो है, सक्दै जाँदैछ। यसो भेग चाहिँ हाम्रो चाहिँ जङ्गल बेसी भएर है अलिकति हुनु दिँदैन खेतीपाती।
यतामा कस्तो हुन्छ?
गुवा हेर त, नाङ्गै नाङ्गै होइन, रमित लाग्दै बनाएछ ल।
आम्मा नाङ्गै
ऊ चाहिँ गुवा बारी यहाँ भविष्य जुगाड बनायो भविष्य। डेरा।
यो त डेरा हाल
लु यो चाहिँ वान स्टेपको र वान स्टेपको अदुवा हेर्नु त। आउनु नि काको सुकबहादुर, दामी नि काका।
दामी रहेछ ल। यो अदुवा चाहिँ बिउ कति कहाँ आम्मा दामी बनाएछ।
यो आधा
रोपिदिनु नि गुवा चाहिँ
होइन, पछि त्यसले के गर्छ अरे कि। दामी नि काका अदुवा।
दामी। यो बिस्तारै यस्तो चाहिँ कुहुँदैन नि, हरियो रहेछ, त्यही मजाको
वारपार हेर्नु नि गरा वारपार,
गरा फेरि सानो सानो बनायो।
बोजूको मात्रै हेर्नु नि काकै।
बारीमा आयो भने त कहिले भोक लाग्छ, रमितै लाग्छ नि।
रमितै लाग्दो भएछ काका।
के गरौँ कसो गरौँ, अझै के के गरौँ भन्नुहुन्छ।
के के हो नि काका।
हेर
योपालि चाहिँ साथ दिएकै हो अदुवाले चाहिँ।
जाँदा रहेछ सबै कुरो जाँदा गऱ्यो भने
जहाँ अस्ति आएर सनक्कै पारिराखिदिएको गुवाहरू।
उहाँ यत्रो गरेर बनायो। यो त अन्त फर्स्ट फर्स्ट गर्छ नि त। हेर यहाँ चाहिँ त दामी नै भएछ ल।
लु पहिला आपा र काका उहाँ तल जग्गा सफा गर्नु कि सुकबहादुर म चारपट्टि गर्दै। ए एउटा त तल पनि त चाहियो झ्याम्पल चिया लिएर पनि आएको।
यो उगाउने उयो आँप पनि मैले रोपेको नि त, त्यो त्यत्रो भयो हौ।
सबै ऊ मजाले उखाल्दै रोप्दैछ नि ठुल्ठुलो।
अँ रहेछ नि त मजाले। ए हो त रहेछ त। तर यसै गरेको त अझै राम्रो अरे गुवा चाहिँ, जति सक्दो चाहिँ किटियाएको क्या, चिया ल्याएको हौ, दामी चिया।
त्यहाँदेखि उँधोको रुख चाहिँ सबै लडाइदिनु पर्ने रहेछ।
यो पनि रोप्नु ल्याइदियो, पछि समय सालमा फल्यो भने खानुहुन्छ नि, दाजुले रोपिदिनु नि। चिया दामी छ हो, खोजेर भरे बाजी राम्रो।
कसले उखाल्दैछु म हो? ए त्यहाँको त हुन्थ्यो रहेछ त नि।
ओइ अम्पो सिधै यसले त हल्का न हल्का उचाल्यो त। के दामी भएको नि बिरुवा नि, त्योहरू उखाल्ने,
सुकबहादुर दामी उखाल्दैछ। ओ बिस्तारले काली।
खोइ टमेटो पनि उखाल्ने न झऱ्यो।
टमेटो त होस् न अहिले, फलोस् न, गुवाहरू पो पछि असर पार्छ नि। लु काम चाहिँ धमाकेदार पडेकेदार मजेदारै हुँदैछ।
मजेदार।
यसो गरेको चाहिँ अझै बेसी फल्छ अरे गुवा चाहिँ मच्चोमै।
अँ उयो गर्नुपर्छ अरे, किट्याउनु पर्छ अरे।
पनि गरेको रहेछ। लु चिया खुवाउँ त दामीको,
रोएको जग्गातिर जानु
बनायो दत्रेको चाहिँ छैन फेरि।
तिमीहरू त अब फलफुलले नै उक्सिने रहेछ हौ।
उक्सिनुपर्छ माइला, समय सालमा फलफुल के के आउने जग्गा चाहिँ
फलफुल चाहिँ हो
आँप चाहिँ हाइब्रिड हो कि के हो?
बनाइराख्नुपर्छ। हाइब्रिड त हो त, मैले रोपेको आँप।
अब त्यो जम्मै उता
खुवाउनु चिया चाहिँ।
अर्को माइला त्यो बोटमा चढ्नुपर्छ आज, छिट्टै फल्छ भनेको थियो हो, म झन् सजिलो हुन्छ पछि।
यो फलहरू टक्क
तेरिका।
यो यता यसलाई यो दिन्छु, बाजेलाई अलिक सानोमा दिन्छु नि,
बाँच्छ हौ।
यहाँ त यस्तो लटर बटर घर होइन, दुई पाखे घर बनाएर मजाले बस्यो भने नि
प्रसन्नाको त्यहाँ बाँचिरहेछ।
आइदिनु ल सघाउनु, पछि गुवा फलेर।
तिमीहरू त उयो त छागेमा जान्छ मान्छेले यहाँ हेर्छ यो फलफुल,
अरू सबै काममा गयो काका, अब म एउटा दामीको स्कुटी किन्नु लगाएर चाहिँ मेरो ड्युटी रहेछ यताउता हेर्नु।
यो फलफुल क्या, यो फलफुल सुन्तलाको बेच्ने सुन्तला नि
देखरेख गऱ्यो भने त हुन्छ। धोपी मलाई भाइले सिलिङ लाउने धोपी किन्छु भनेको थियो, यो अल्झाउनेहरू लडाउ न भने।
यो
त्यही त,
औँसीमा सुन्तला सब बेचिदिनु, तिमीले यति पैसा हुन्छ।
ल उयोले खानु दियो भने।
एउटा त मजाको
उमाथिको ल्याउनु सक्छ?
हेताला हेतालाहरू हात चलाऊ है, हात चलाऊ।
ऊ पर फाँड्दैछ ऊ
यो अर्को माइलालाई दिइहाल्नु, अर्को माइला ल।
ल तल मोलमा लगाएर
अँ एउटा लानु काका, साँच्ची नै बाँच्यो भने
झर्नु त झर्दिनँ यो त भारी रहेछ हौ त, एक्लै बोक्छु यो।
लान्छु मोलमा।
लु
सक्छ बोक्नु?
सक्छु नि, किन नसक्नु, why not है।
यत्रो
पर्छ नि बाजे।
यहाँसम्म रोप्ने रे।
लु जग्गा चाहिँ एक नम्बर माइला काका, लु जग्गा एक नम्बर, मोल एक नम्बर छ।
एक नम्बर रहेछ
यहाँ अस्ति गाई मोलेको जग्गा हो नि, खानु पर्यो। ठिक रहेछ नि त खैती नि काका, यो खन्ने झ्याम्पल रम्बा भाँचिएको रहेछ नि त।
खैती
लु काका यो माटो निकालिदिनु त, कि यतिकै माथि लाउनु, बुरबुरै लाउनु पर्छ होला हौ।
हो गया हो गया भयो।
होइन अलिक चाहिँ माटो बुरबुरै छौँ।
लु लु झ्याङले
अँ उचाले
ओके माइला काका, लु
लु लु
गरौँ छ।
फलोस् फुलोस् है, बढोत्तरी भएर जाओस् एकछिनै।
सिधा राख।
लु भयो सिधै इन्सुरेन्स त्यो के भन्छ काका,
भविष्यको लागि
जुगाड
जोखर। यसलाई त मूलै मूल पो भयो।
मलेको हो नि त काका। यहाँ अझै पिल्छ यो, उर्लिन्छ यो पनि काका, बाँची चाहिँ सकेपछि तमासो आउँछ, मल पुरा छ नि त।
लु यो सुन्तलाको भित्ता भित्ता मुनितिर यता पुरानो छ।
ल दामी भयो। सुन्तला फलेको हेर्नु न दादा, सुन्तला के दामी फलेको रहेछ हौ सुन्तला। आउनु है ल, म चाहिँ अब जाने, यहाँसम्म चाहिँ सकाएँ हो, चिया पनि ल्याइदिइहालेँ। अब चाहिँ म घरमा गएर खाजा बनाउँ,
त्यो तिमी जाऊ खाजा बनाउनु पर्ने चाहिँ जान्छ।
जाने खाजा बनाउनु रोपेर आउनु ल, खाजा बनाउँछु।
सुन्तला पनि उगारै चाहिँदो रहेछ।
दुईवटा बिमारी छ, नानीहरू छ घरमा पनि।
यो चाहिँ सबसे ठुलो बोट ल्याएको ल उखालेर तिन भाइले नि काका।
हेप्पी हेप्पी गुवा फलेर सजिलो भयो, मोलै मोल।
लु फोटो खिच्नु पनि सजिलो भयो अरे काका यहाँनिर। मलै मल ल। अब गुवा काम सक्यो, अब लेचीको रहेछ।
अब
आपाले चिटिक्कै पार्दै यता तिडिरी भयो होला। यो तल्लो मल खानीको मुनिको गरामा चाहिँ वारपार यही मात्रै मजाले बनाएर रोप्दैछ। लु यो अस्ति सफा गरिराखेको टक्कै, यो अस्तिको दामी भएछ सबै सनक्कै पार्दै नि अस्ति। अहिले आपाले केराहरू लडाइदिएछ।
फुल खेलिहाल्यो भन्दैन त्यसलाई।
यो चाहिँ फुल खेला अरे सुखबहादुरले भन्यो कि वारपार रोपेको यो चाहिँ।
वार
जाउँ काका अब उतै सकि आपाले फाँड्दैछ त भयो, अर्को पालि यहाँ लिनुभयो।
सुन्तला फल्याइदियो भने यहाँ एउटा छ
यो रुखहरू चाहिँ म मसाइदिन्छु अर्को पालि। थेत रोपा यहाँ तगडा ल, खतरा खतरा यी सनक्कै पार्दै आपाले उहाँको। यो अब यो वारपार रोपेर यो गरेर तल्लो गरेर यो गरेर
मल्ल भन्ने त कुरै नचल्ने।
मजाले बनाएर रोपेछ। यो चाहिँ धुप्पीहरू मासिदिनु पऱ्यो, यो सुन्तला राम्रो देखेर चाहिँ पालि। खोइ लु यस्तो सिस्टमले रोपिदियो यहाँ आँप दामी पार्दैछ दामी। यहाँ फामफल यो पछि आज चाहिँ यहाँनिर सक्यो वान स्टेपको फार्ममा पनि काम। अब चाहिँ लाग्नुपर्छ उकालो, एक नम्बर बनाइराखेँ, पानीमा आउनु आँट्यो है। लु घर पनि आइपुग्यो।
खुवाइ चाहिँ बिहे चाहिँ आज
आज चाहिँ के छ अरे? लु खाइदिउँ अब बिहान
नलाउनु न, घिउ लगाएको चाहिँ मिठो हुँदैन नि त्यसमा चाहिँ।
त्यसलाई लाउनु
तेल किन लगाउनु, त्यट भयो त्यहीँ छ,
मन पर्दैन।
खेताला आइपुगेको छैन त।
खेतालाई नै आइपुग्यो।
लु खाइदिउँ त।
लु यो चाहिँ आज चाहिँ वान स्टेपबाट आएको स्पेसल है डिस हो।
ल
अन्त काम पनि तगडा अरे, खुवाइ पनि तगडा गर्नु भन्नुभएको छ हो।
ए हो र,
बाजे बोजूमा पनि तगडै छ, मासु मात्रै चाहिँ छैन यहाँ, सबै छ।
लु खाइदिउँ। त्यसो भए खतरा खुवाइ।
है बोजूले त्यो घिउ लगायो नि त्यसमा मिठो भयो।
त्यसो भयो होला। जस्तो सक्यो त्यस्तै पानीमा के दामी भयो हौ,
खानु पानी राम्रो भयो, दिन राम्रो काम गर्नु पनि दियो।
दामी सोचेछ दिन सबैजना शेष
खाएर भन्नु त दाल
गाउँघरको यही हो देश।
दाल परेन, मिठो भयो। हो के साँच्ची नै?
दामी भएछ, सुपर।
अच्छा
भात त कति खाने भयो भयो
बोजू त डरायो कि बाजे माम भयो।
झारेको नि त।
एउटा दुइटा भए भइहाल्छ।
कस्तै दामी भयो पानी, कतिकै दामी दिन भयो होला, रोप्नु सक्यो भने पानी पर्थ्यो।
हिजो त तपाईँलाई गाडीले डोरै बनाएको रहेछ नि। अरे मर्दैन। ए 100 रुपियाँ गोटा पो दिनु अरे, 100 रुपियाँ गोटा दिनु भन्छ कि दादा। आज त सघाउनु थुप्रै भयो बाजु माइला त काइलाई सफाइ रुन्छ।
हामी डराउँदैन नि मालिकै।
काइलाई सफाइ अरे सघाउने भोलि पर्सि।
सानो बस्यो बुहारी।
मैले पनि दुइटा लगेर रोपेँ तल, अलग्गै रोपेको छु त्यो सानो रोप्नु हुँदैन, बढ्यो भने
माथि जतिकै
पर
रोप्यो।
दिन चाहिँ एक नम्बर भयो ल, पानी रोप्नु पनि थियो होइन,
म त परबाट टुङ्गो दही लिएर आउँछु।
दूर नै पर्दो रहेछ दिन चाहिँ। लु अब चाहिँ पानी हालिरह्यो। सबैजनालाई thank you so much है, यस्तै चल्दैछ। सबैजनालाई धेरै धेरै माया अनि सम्झना।